साथीभाइहरूले नवलपरासीबाट यो बेस गिटार चाहिँ रिपेयरको लागि पठाउनु भएको छ। यहाँ छ बेस। अनि म यहाँ अर्पण दाईबाट लिन आएको थिएँ। अनि सो अलिक खोलेर हेरेको छैन, वर्कसपमा जाँदैछु। सो हम चाहिँ साइकलमा छौँ। हामी हिरो बनेर साइकल गुडाउँदै आएको, किनभने सधैँ बाइक लिएर हिँडिरहनुभन्दा पनि हेल्थको लागि maybe it is good to have one bicycle। अनि मान्छेले पनि यस्तो टल टल्टी हेर्दा थियो, कोट प्यान्ट लाएर साइकल टुई टुई चलाउँदै गइरह। बाई the way, त्यो चाहिँ अर्कै कुरा हो, तर यो सामानहरू टाढा टाढाबाट साथीभाइहरूले पठाउनुहुन्छ रिपेयरको लागि, होइन, फोनमा कुराकानीहरू गरेर पठाउनुहुन्छ। So I am building trust, होइन, मान्छेहरूको माझमा। अनि मान्छेले मेरो कामलाई चाहिँ विश्वास गर्नुभएको अनि सपोर्ट गर्नुभएको भनेर म बुझ्छु। अनि यो बेस गिटार के कसो छ, हामी वर्कसपमा जाऊँ, अन्त त्यहाँ खोलखाल पारेर यसको प्रब्लमहरू के कसो छ त्यसको बारेमा पनि एक्सप्लेन गर्छु। अनि तपाईँहरूले फर्दर भिडियो पनि हेर्न पाउनुहुन्छ। Okay, let's go to the workshop। By the way, जति अरूलाई इन्सपायर गरे पनि सो चलाउने बेलामा बाइकको बानी चाहिँ थाहा हुन्छ। अनि फ्या फ्या हुन्छ। पहिला पहिला त्यो स्टार्टिङ फेजमा मैले लगभग पनि यहाँदेखि नारायणघाटसम्म हिँडिरहन्थ्यो। अनि नारायणघाटसम्म साइकलमै गइन्थ्यो, त्यसभन्दा पनि टाढा टाढा साइकलमा गइन्थ्यो। अहिले चाहिँ सकिँदैन, पसिना पसिना निस्क्यो है, चिरचिर चिरचिर पसिना आयो भने नि। ओके, सो फाइनली सप उता गाडी साडी हेर्नु पऱ्यो, फेरि ठोक्दियो भने बर्बाद होला। सो हाम्रो बाइकलाई पार्क गरेर अब हामी जाउँ वर्कसपतिर। अनि वर्कसपमा छिरेर हेरौँ बेसमा के छ। सो बेस चाहिँ यस्तो रहेछ, हार्ली बेन्टन स्ट्यान्डर्ड सिरिज भनेर लेखेको छ। अनि इलेक्ट्रिक गिटार जत्रो सानो बडी छ यसको, युनिक रहेछ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 20, 22 फ्रेट त फेन्डरमा पनि हुन्छ। सो 20वटा भनौँ न। र एकदमै सानो छ बेस गिटार चाहिँ, अनएक्सपेक्टेड सानो छ कि, इलेक्ट्रिक गिटार जत्रै छ यो, तर पनि बेस रहेछ। यति पनि ठिकै त हो नि। अनि यसमा चाहिँ प्रब्लम के छ भनेर भन्दाखेरि यहाँ भोल्युम पटको इस्यु छ। अनि यिनीहरूलाई सर्भिस गर्नुपर्ने छ, स्ट्रिङ चेन्ज गर्नुपर्ने छ। नि यो एकदम जाम भए, यो यति जाम छ कि यस्तो फोर्स लगायो मेरो हातको हेर्नु न मसल्सहरू, यस्तो फोर्स लगाएर नै घुम्दैन, जब कि सफ्टली सर घुम्नुपर्ने हो। सो यिनीहरू जाम भएको छ, यिनीहरू चेन्ज गर्नुपर्ने छ। काम चाहिँ छ। अब कुरो चाहिँ के आयो भन्दाखेरि यो भोल्युम पट चेन्ज गर्नुपर्ने नै भयो र म यसलाई चेन्ज गर्नतिर लाग्दैछु। र मैले केही नयाँ पटहरू पनि निकालेर रेडी राखेको छु, ए र बी, ताकि म त्यसमा फिट गर्न सकौँ। हजुर, बनाउन सबै कुरा सजिलो त कहाँ हुन्छ। अब हेरौँ यो दुईटालाई फेरेपछि साउन्ड कस्तो आउँछ। सबैभन्दा पहिला त डिसोल्डर गरेर यो निकाल्नु पर्ने हुन्छ। सोल्डरिङ हटाएर, पट सटको वायरिङमा सबै हटाएर नयाँ पट हाल्नलाई रेडी गर्नु पर्यो हजुर। र म त्यतैतिर लाग्दैछु नयाँ पट फिट गर्नतिर। हजुर, गीत सुन्दै काम गर्ने बानी छ आफ्नो त, नत्र भए सुनसान त झ्याउ लाग्छ, कपिराइट लाग्ला भनेर पछाडिबाट भोइस ओभर हाल्दैछु। अनि सुनेर होइन, कसले बोल्यो होला क्यामेराको पछाडिबाट लाग्ला। र अझ स्पिड पनि गरेको छु भिडियोलाई, किनभने त्यो प्रोसेस अलि तपाईँलाई अल्छी लाग्ला भनेर। अब नयाँ पट लगभग लगभग त्यसमा फिटिङ हुन रेडी भइसकेको छ। अनि बिचबिचमा म गीत पनि हेर्दैछु, कुन गीत बजाउने भनेर। Okay, let me answer something, होइन, तपाईँहरूमध्ये कतिजनालाई यो क्वेसन हुनसक्छ, कपर सिल्डिङ चाहिँ कति काम लाग्दो छ नोइज कम गर्नको लागि भनेर। म भन्छु एकदमै राम्रो कम गर्छ है। तपाईँले आफ्नो गिटारमा, यदि तपाईँको गिटारमा नोइजको इस्यु छ भने एकचोटि आफ्नो नजिकैको गिटार टेकबाट लिएर गएर कपर सिल्डिङ गर्दा हुन्छ।
यसले धेरै नै नोइज चाहिँ कम गर्छ। अझ त्यसभन्दा पनि बेटर अप्सन्स मैले एकजना हाम्रो इन्डियन दाजुले भनिरहनु भएको थियो कि उहाँले रेकर्डिङ गर्दै गर्दाखेरि चाहिँ म्याक्सिमम् प्रब्लमहरू यो आउने भनेको नोइजको इस्यु थियो। अनि त्यो नोइजको इस्यु नआओस् भनेर उहाँले चाहिँ वायरलेस ज्याक सिस्टम युज गर्नुहुन्छ भन्नुभएको थियो कि। त्यसै कारणले तपाईँलाई पनि नोइजको एकदम इस्यु छ भने वायरलेस ज्याक सिस्टम पनि एकचोटि ट्राई गरेर हेर्नु होइन, नोइज एकदमै कम हुन्छ। जुन चाहिँ वायर सप्लाई हुन्छ त्यो चाहिँ त्यस्तो हुँदैन, वायर जस्तो प्रब्लम क्रिएट गर्दैन भनेर भनेको छ। तर मैले धेरै कमै मान्छेले चाहिँ त्यस्तो वायरलेस गिटारमा युज गरेको देखेको छु। अहिले पनि हामी म्याक्सिमम् चाहिँ गिटारमा वायर नै युज गर्छौँ। सो कपर सिल्डिङ पनि यहाँ हुँदै नै छ, थोरै भए पनि कपरको त्यो भागहरूले चाहिँ नोइजलाई अलिक कम गर्छ र ग्राउन्डिङ पनि अझ राम्रो हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भनेपछि तपाईँको धेरै समयसम्म रहेको एल्युमिनियमको जुन स्टिकर जस्तो त्यहाँ लगाएको हुन्छ ग्राउन्डको लागि, त्यो कस्तो खिएको मक्केको जस्तो हुन्छ अनि त्यसले प्रपर काम नगर्न पनि सक्छ। त्यसकारण मैले हटाएर स्पेसली यो भोल्युम टोन पट राख्ने ठाउँमा चाहिँ मैले आफैले नै कपर सेटिङ गरिदिन्छु। भ्याइसकेको अवस्था छ र मैले स्ट्रिङ पनि हालिसकेँ र यसरी गिटार चाहिँ टिलिक्क हुँदैछ। अब के बाँकी रह्यो भनेर भन्दै गर्दाखेरि यहाँ भोल्युम पोर्टहरू राख्न अनि त्यसपछि यसको एक्सन, सेडल, इन्टोनेसन मिलाउन बाँकी नै छ। हेर्दाखेरि टिलिक्क भए पनि यसको काम चाहिँ अझै नै छ। सो गिटार चाहिँ कुछ इस तरिका से चमक रहा है, चुमुक चुमुक चमक रहा है गिटार है, एकदमै राम्रो भएको छ। अब यसको फाइनल कामतिर लागौँ। गिटार जतिसुकै चम्काए पनि इन्टोनेसन र एक्सन भनेको इम्पोर्टेन्ट कुराहरू हो र अरू पनि थोकहरू छ जो चाहिँ एट the and चाहिँ मिलाउनु पर्छ। त्यो मिलाउनलाई चाहिँ धेरै कुराहरूमा टाइम लाग्छ, बेस गिटारमा पनि टाइम लाग्छ, इलेक्ट्रिकमा पनि। अनि इन्टोनेसन भएन भने तपाईँको 12 फ्रेटभन्दा पछाडिको नोटहरू चाहिँ एकदम अफ बज्छ। सो यसको इन्टोनेसन अनि एक्सन पनि मिलाएन भने नोट त सही बजे तापनि एक्सन नमिलाएको कारणले गर्दाखेरि हाइट धेरै भएको भएर बजाउन गाह्रो हुन्छ। त्यति मात्रै होइन, यसको नेकलाई पनि, यो नेकको स्ट्रेटनेस पनि हेर्नुपर्छ, यो कतिको सोझो छ, कतिको यसले चाहिँ धानिरहेको छ। किनभने स्ट्रिङ टाइट हुँदा बित्तिकै बेसको स्ट्रिङको गेज एकदम मोटो भएको कारणले गर्दाखेरि नेकलाई जोडले तानिरहेको हुन्छ। सो तान्दाखेरि चाहिँ त्यो एक्ज्याक्ट ठाउँमा आइपुग्नुपर्छ, त्यस कारणले त्यसलाई पनि एडजस्ट गर्नुपर्छ। सो यी जति सिम्पली सर्भिसिङ र एउटा गिटारलाई फाइन गर्ने कुराहरू हामी हेर्छौँ, त्यो त्यति सिम्पल चाहिँ हुँदैन। त्यसलाई चाहिँ अभियसली पनि टाइम लाग्छ र दिमाग चाहिँ खपाउनु पर्ने अवस्था हुन्छ। Let's go for other setting. तपाईँलाई लाग्छ होला सेटिङ चाहिँ एकैछिनमा हुन्छ भनेर। Let's see the tools है। यो हेर्नुहोस्, हरेक कुराहरू स्केल, मेजरमेन्ट के कसो छ, स्ट्रिङका हाइटहरू हेर्नका लागि रेडियस, सबै रेडियस चेक गरेर होइन, रेडियस चेक गर्नको लागि कतिको छ त हाम्रो फ्रेटको रेडियस, त्यो हेरेर मिलाएर सबै कुराहरू। यो पनि तपाईँको एक्सनै हेर्नको लागि हो स्केलहरू। सो यो सबै टुल्सहरू चलाएर बल्ल हामीले चाहिँ फाइन सेटअपहरू चाहिँ लिएर आउन सक्छौँ। कति व्यवस्थामा यो सबै चलाउनु पर्छ पनि छैन, सिम्पली पनि सेटिङ हुन्छ, तर अझ रिफाइन गर्नको लागि चाहिँ टुल्स चाहिँ इम्पोर्टेन्ट छ। र यसैमा हो हाम्रो पैसा जाने, किन्यो ल्यायो काम गर्यो। अब म काम गर्नेतिर जाँदैछु। सो फाइनली हाम्रो बेस रेडी भइसकेको छ। सो बेसलाई चाहिँ हामी चेक गर्नतिर लागौँ है त। भोल्युमै नखलिरहेको छ कि। सो यसको भोल्युम पोर्टले काम गरेछ कि गरेको छैन भनेर मैले केही पनि मतलब क्यापै लगाएको छैन। अनि हामीले खोल्यौँ, डिस्टर्ब छैन है, एकदम मजाले वायरिङ अनि थोरै कपर सेटिङ पनि गरेको हो। त्यहाँदेखि टोन पट पनि खोल्यौँ हामीले। टोन पटले पनि राम्रो। अब एउटा ज्याम होस् न, गिटार धेरै बजाएर होला, म इलेक्ट्रिक गिटार त खासै बजाएको छैन कि, आजभोलि त खासै बजाइँदैन, तर बेस चाहिँ बडो मजा आउँछ यार। अरूभन्दा डिफ्रेन्ट इन्स्ट्रुमेन्ट अनि त्यो पनि के भनौँ, बेसको फिलै छुट्टै छ क्या है। बेसिस्ट नभए पनि बेस यसो बजाए जस्तो गर्नु मजा आउँछ है। अनि यो सर्ट स्केल बेस जस्तै छ, सानो छ, चिटिक्क परेको। मेरो एम्पले अलिक धान्न नसकेको कि च्यार च्यार गरेर। बेस एम्प होइन नि त बिचरा, गिटार एम्प हो, मार्नु भएन, भोल्युम अलिक कम गरिदिन्छु। हल्का बजिङ छ। सबैभन्दा फाइनल पार्ट त्यो चाहिँ इन्टोनेसन हो। इन्टोनेसन अब म चेक गर्छु, त्यसपछि गिटारलाई बल्ल चाहिँ हामीले फाइनलाइज गऱ्यौँ भनेर भन्न हुन्छ। ओके, सो सबै कुरा हल्का हल्का जङ लागेको ठाउँमा WD-40, ताकि फर्दर फ्युचरमा चाहिँ इस्यु नआओस्। Okay, thank you so much guys, see you in next video.